आजको दिन राम्रो रहेछ। भाइ बुहारी लछिमा भाइ बहिनी नाति छ नातिनी छोरी सबैसित भेटघाट हुन पाइयो। म यति बिमारी छु, के कस्ती हुन्छु? ठिक ठिकै कुशलै रहेछ, फेरि पनि भेटघाट भइन्छ, हुन्छ।
भेट त हुन्छ दिदी, आत्तिने होइन, ठिक हुन्छ बिस्तारै बिस्तारै।
मन जति आत्तिएर आउँछ।
आत्तिन हुन्न दिदी।
अत्यार लाएर आउँछ बाबु, अत्यार लाएर आउँछ घरिघरि।
भेट हुन्छ, भेट बनाउने हो।
मुस्लो मुस्लो निक्लन्छ, घरिघरि आत्तिन्छु।
मनमा कुरा खेलाउन हुन्न दिदी, ठिक हुन्छ।
घरिघरि अत्यार लाग्छ।
अब हामी आइरहन्छौँ नि त, आत्तिने होइन नि।
नानी यही छैन, नानी आइरहन्छ।
बिस्तारै ठिक भइन्छ, आत्तिन हुन्न दिदी।
सुगर प्रेसर हो, अर्को ठुलो रोग होइन ठिक
होइन, ठिक हुन्छ, आत्तिने होइन दिदी, मनमा कुरा खेलाउने होइन।
यसो बिनाजुलाई भान्जालाई देख्न नपाए बाबु छटपटी हुन्छ। त्यस्तो आत्तिन्छु, त्यस्तो आत्तिन्छु।
हुन्छ, यही त हुन्छ नि।
यहाँ छोरी आएर भित्र बाहिर गरिछन्, पकाएर खाँदैछन्। अलि अलि कस्तो अलि बिसेको अझै भएछ।
आत्तिन हुन्न दिदी, बिस्तारै बिस्तारै ठिक हुन्छ।
कतै कतै भान्जा भान्जा कतै गएर 2-3 मिनट नआए पनि बाबु मलाई छटपटी हुन्छ। कतिखेर आएर ढोकाभित्र पसेर आमा भन्छ भन्ने हुन्छ बाबु।
आत्तिन भएन, ठिक त हुन्छ।
कुन्नि के ला बाबु, आत्तिन्छु, दुःख दिन्छु परिवारलाई भन्ने त मलाई पनि छैन नि बाबु।
त्यस्तो सोच्ने नै होइन दिदी, ठिक भइहाल्छ बिस्तारै बिस्तारै।
केला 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 त्यस्तै हुन्छ बाबु।
धेरै कुरा राख्नु पनि भएन मनमा। आत्तिनु पनि भएन, ठिक हुन्छ, अब नआत्तिनु।
पहिलाको लेख त बेसी नि ठिक भयो, ठिक हिँड्न सक्ने
हिँड्न सक्ने।
अनि त्यो त बिस्तारै ठिक हुने हो नि त।
दिदी।
अनि एकैचोटि त हुन्न, आत्तिएर भएन दिदी। कुरा मनमा केही खेलाउनै हुन्न, झन् आफैलाई गाह्रो हुन्छ, झन् के के हुन्छ। अनि बिस्तारै बिस्तारै ठिक भइहाल्छ।
80 वर्षका त।
3 महिना भयो, अझै 3 महिना ठिक हुनुहुन्छ।
ठिक हुन्छ क्या, एकदम ठिक।
6 महिना लाग्छ भने कि यस्तो ठिक
ठिक हुन्छ, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, ठिक।
त्यही त, टाइम लाग्छ तर आफू आत्तिन भएन दिदी, ठिक भइहाल्छ।
समय लाग्छ, त्यही हो।